नमस्ते साथीहरू, स्वागत छ। आज हामी माइक्रोसफ्ट अफिस वर्डमा नेपाली टाइप गर्दाखेरि आउने मेन समस्याको विषयमा छलफल गर्न जाँदैछौँ। जस्तै मैले कुनै पनि वर्ड, जस्तै नेपालीमा, जस्तै मैले यहाँनिरबाट कुकुर यसरी लेख्न खोजेँ, जस्तै खुकुरी लेख्न खोजेँ हैन, खुकुरी लेख्न खोज्दा यस्तो खालको चाहिँ इकार माथिबाट जुन किसिमको यहाँनिरबाट यो डबल कोटेसन मार्कको इकार आउने समस्यालाई हामीले 2 मिनटमै कसरी समाधान गर्ने त्यो कुरा आज हामी हेर्छौँ। तपाई पनि यही समस्याले चिन्तित हुनुहुन्छ भने अब टेन्सन नलिनुहोस्। यस्तो समस्या समाधानको लागि हामी माथि फाइल भन्ने अप्सनमा जान्छौँ। फाइलमा गइसकेपछि यहाँ तल हाम्रो एउटा अप्सन भन्ने हामीले अप्सन देख्न पाउँछौँ। अप्सनमा क्लिक गर्ने। अप्सनमा क्लिक गरिसकेपछि यहाँ माथि हामीसँग यो वर्ड अप्सनभित्र विभिन्न किसिमका अप्सनहरूमध्ये तेस्रो नम्बरमा चाहिँ प्रुफलिङ भन्ने अप्सन हामीले पाउन सक्छौँ। प्रुफलिङमा क्लिक गरिसकेपछि अब यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यहाँ एउटा अटो करेक्ट अप्सन भन्ने अप्सन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। जस्ट हामीले यसमा क्लिक गर्छौँ। अटो करेक्ट अप्सनमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ ध्यान दिनुपर्ने दुईवटा अप्सन छ। एउटा अप्सन छ auto format as you type, just यसमा हामी क्लिक गर्छौँ र यहाँ तल देखिएको यो straight quotes with smart quotes भनेर जुन यो किसिमको डबल कोटेसन मार्कमा यो जुन इनेबल भएको छ भनौँ अथवा चेक लागेको छ, यसलाई अनटिक गरिदिने। त्यसपछि गएर यहाँ एउटा अर्को फेरि एउटा अटो फर्म्याट भन्ने अप्सन छ, यसमा पनि गएर स्ट्रेट कोट्स हुन्छ, यसलाई पनि अनचेक गरिदिने। यो दुईटा अप्सनमा लागेको जुन टिक मार्क छ यसलाई अनचेक गरिसकेपछि जस्ट ओके गरिदिन्छौँ र ओके गरिदिन्छौँ। यति गर्ने बित्तिकै मैले जे लेख्न खोज्छु, मैले लेख्न खोजेको के हुन्छ त, मैले लेख्न खोजेको इकार उकार लागेर मेरो टेक्स्ट सजिलोसँगले लेखिन्छ। सरसर्ती मैले रिभाइज गरिदिएँ। इकार लागेन अथवा उकार लागेन भने हामी फाइलमा जान्छौँ, त्यसपछि अप्सनमा जान्छौँ। अप्सनमा गइसकेपछि यहाँ प्रुफलिङ भन्ने अप्सनमा जान्छौँ। अटो करेक्ट अप्सनभित्र हामीसँग auto format as you type र अटो फर्म्याट दुईवटा अप्सनमा रहेको यो straight quotes with smart quotes भन्ने हामीसँग जुन एउटा यो अप्सन रहेको हुन्छ, यसमा यो इनेबल छ भने यसलाई डिजेबल गरिदिन्छौँ। चेक मार्क लागेको छ भने यसलाई अनचेक गरेर जस्ट ओके गरिदिन्छौँ, ओके गरिदिन्छौँ। हाम्रो समस्याको समाधान एकैछिनमा भइहाल्छ। कस्तो लाग्यो यो टिप्स? यस्तै टिप्स एन्ड ट्रिक भिडियो हेर्नका लागि मेरो कम्प्युटर युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। हस् त, नमस्ते।